नारायणथान बेथानचोक डाँडा जुन समुद्र सतहदेखि 3018 मिटरको उचाइमा अवस्थित छ। यो स्थानलाई पहाडहरूको राजा भनेर पनि चिनिन्छ, जहाँबाट तल बादलहरू आफ्ना खुट्टामुनि फिजिएको देख्न सकिन्छ। महाभारत श्रृङ्खलाको यो सबैभन्दा उच्च स्थान हो, जहाँबाट तपाईहरूले मनोरम दृश्य अवलोकन गर्न सक्नुहुन्छ।
Right, all set. All set, ready to go now. Hello and namaste साथीहरू, welcome to my channel. It's the KTM Rider again है। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अब फेरि आज नयाँ भिडियो तपाईँहरूको सामु लिएर आइसकेको छु। आशा छ यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ। म चाहिँ लास्ट भिडियो मेरो मैलुङको थियो, जुन चाहिँ हाम्रो भाङ्गे झरनाको थियो। त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। सो अहिले चाहिँ हामी जाँदैछौँ नारायणथान बेथान चोक, जहाँ चाहिँ हामी गएर क्याम्पिङ गर्छौँ। एक्चुअली चाहिँ प्लान चाहिँ हाम्रो साइक्लिङ गरेर जाने प्लान थियो, अनि साइक्लिङ चाहिँ बिहान 5 बजे भनेको थियो है। अनि साइक्लिङ गरेर हाम्रो चाहिँ नि ढुङ्खर्कसम्म जाने, अनि त्यहाँबाट चाहिँ हाइकिङ गरेर माथि गएर क्याम्पिङ गरेर राति बस्ने प्लान थियो। बट मेरो चाहिँ राति 2 बजीसम्म काम भयो, अनि सुत्दा उठ्दा 3 बज्यो। अनि अभियसली अब त्यतिखेर सुतिसकेपछि बिहान 5 बजी उठेर जानलाई चाहिँ 2 घन्टाको निन्द्राले साइक्लिङ प्लस हाइकिङलाई चाहिँ नि इनर्जी र तागत त्यो पुग्दैन, अलिकति रेस्ट चाहिन्छ बडीलाई। अनि हाम्रो अर्को 5जना दाईहरू चाहिँ नि साइकलमा जानुभयो, अनि म एकजना मात्रै चाहिँ नि अहिले बाइकमा जाँदैछु। ढुङ्खर्कसम्म म बाइकमा जान्छु अनि उहाँहरूसँग जोडिन्छु। अहिले उहाँहरू बनेपा कटिसक्नु भएको छ, पनौती नै पुग्नु भइसक्यो होला सायद। अनि त्यहीँ गएर भेट्छु दाईहरूलाई, अनि त्यहाँबाट चाहिँ नि हाइकिङ जोइन गर्छु। ओके, सो म अब अहिले बनेपा पुगिसकेको छु। बनेपा बजार अगाडि छ मेरो। अब चाहिँ म त्यहाँ बनेपा पुगेर अनि हाम्रो शालिग चोक, जुन चाहिँ राजाको शालिग थियो पहिला, त्यो चाहिँ भत्काइसकेको छ अहिले शालिग चाहिँ, बट अलिकति भए पनि त्यो शालिग स्ट्यान्ड चाहिँ छ है। त्यहाँबाट म राइट पनौतीतिर लाग्छु। अलराइट, सो पहिला यहाँ शालिग थियो, अब म यहाँबाट यहाँ लाग्छु because I need to go this way. मजा आउँछ बाटोमा चलाउनलाई। एकलट फोन हान्छु म साथीहरूलाई, म्याप पनि हेर्छु, म्याप सेट गर्छु, यहाँ राख्छु। अझ नि म्याप पछ्याउँदै अगाडि बढ्नुपर्ने हुन्छ। मैले म्याप पनि सेट गरेँ। अब चाहिँ नि म सरासर अगाडि बढ्छु। मैले दाइहरूलाई फोन लगाएको, फोन लागेन। सो यो चोकबाट यता राइट टर्न गऱ्यो भने चाहिँ नि हाम्रो भालेश्वर मन्दिर रे, अनि अर्को भनेको चाहिँ नि के अरे रोसी झरना। हामी त्यता नगइकन यता खोपासीको ड्यामतिर लाग्दैछौँ, रिजर्भरतिर लाग्दैछौँ। जुन चाहिँ यो पनौतीको मन्दिरको पुल तरेर अगाडि बढ्नुपर्ने हुन्छ। दामी देखेछ क्या हरियाली। ओके, सो यो बस्ती याद गर्नु होला। अनि यो बस्ती आउने बित्तिकै चाहिँ नि हामी यहाँबाट राइट लिनुपर्ने हुन्छ है। यही बस्ती हो एउटा अलिकति चिन्ने ठाउँ। अनि यो बस्तीबाट यहाँबाट तल गयो भने खोपासी, तर हामी यहाँबाट राइट जान्छौँ। यो बल्थली भिलेज रिसोर्ट लेखिरहेछ, यहाँबाट राइट लागेपछि हामी अब ढुङ्खर्कको बाटोमा लाग्यौँ है त। सो यहाँनिर छ हाम्रो रिजर्भर, अहिले त सुक्यो क्या हो। ओ हो हो, this is the reservoir हाम्रो खोपासीको। ओके, खोपासी है, सी। अलराइट, सो खोपासीमा एकछिन बसेँ, मजा आयो। कस्तो मजाले हाँसहरू त्यहाँ तैरिरहेको के, हेर्दै आनन्द आउने। मजा आयो, एकछिन बसेँ है, टाइम ल्याप्स राखेँ अनि चिलमा भ्यू हेर्दै बसेँ। अब चाहिँ निक्लिनु पर्ने हुन्छ है, धेरै आराम गरेर नै हुँदैन, पुग्नुपर्ने ठाउँ त धेरै टाढा छ नि त, डाँडोमा त पुग्नुपर्छ त सिधै आम्बो। अनि त यसरी टाइम वेस्ट गरेर त भएन साथीहरू।
सो अगाडि बढ्दैछु। अल राइट, कस्तो मिठो मन्दिर रहेछ यहाँ त, पुगेर आउनै पऱ्यो नि है। ओहो हो, आहा, मिठो गाउँ रहेछ। सेट, साँचो बाइकमै छोडेँ हेत्तेरिका। I need to run because मैले साँचो बाइकमै छोडेँ जस्तो लागिरहेछ। बाइक लिएको हुर्र लिएर कोही भाग्यो भने सकिन जिन्दगी। कस्तो आनन्दको मन्दिर रहेछ क्या त्यहाँनिर, मजा आएर शीतल। फेरि बेला बेलामा यो एबिएसले लक भएर कस्तो दिक्क लाउँछ यार, ब्रेकै तान्नै सक्दैन साह्रो भएर। पार्टी खर्क। ओके, यो हो नि त तरिका। आयो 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 आयो, वेल भ्लगमा आयो आयो आयो, फाइनल्ली साइक्लिस्टहरू भेट्यो है। आयो आयो, मजा ल मजा। कस्तो भइरहेछ राइड? सफल छ? के छ? अँ भाँदैन, थुप्रो भयो। साइकल लिएर आउँथेँ कि अरू, अब टाइमिङै त्यस्तो छ है। अँ त्यही त। कस्तो भयो, रमाइलो भएर? अहिले म नि यस्तै पछाडि पछाडि, सबसे पछाडि मै हुन्थेँ अहिले, सबसे पछाडि हुन्थेँ म अहिले कुदाइरहेकोमा। चलाल गणेश थान रे ठाउँको नाम। म चाहिँ नि अलिकति यो ढुङ्खर्कभन्दा अलिकति तल छु। ढुङ्खर्क पुग्नुभन्दा अगाडि चाहिँ नि यो अलिकति उकालो रहेछ। अनि हाम्रो साथीहरू चाहिँ साइकलमा आउँदै हुनुहुन्छ। अनि साइकलमा आउन टाइम लाग्ने भएर म चाहिँ यो नेचरको मजा लिइरहेको छु, एकदम मजा आइरहेछ, बसिरहेको छु चिलमा है। यहाँबाट एक दुईवटा भिडियोहरू पनि तपाईँहरूलाई देखाउनु छ। एकदम चिलमा बसिरहेको छु, बाटो साइड छ, शीतल छ, मजाको हावा आइरहेछ, आनन्द आइरहेछ। अनि यसो भ्यू हेर्दा पनि कडक छ है, त्यही भएर एकछिन आँखा सेक्नलाई पनि म यहाँ बस्दैछु। सो अरू ठाउँमा केही राम्रो राम्रो देख्यो भने म तपाईँहरूलाई देखाउँदै जानेछु। अनि हाम्रो चाहिँ आज बास भनिहालेँ मैले, बेथानचोक नारायणथान डाँडामा क्याम्पिङ हुन्छ। सो बाटोमा के के हुन्छ देखाउँदै जाउँ है त अगाडि। अल राइट, केटाहरू तल आइपुग्यो भएर म अब अलिकति माथि गएर बस्छु, अलि माथि नै जान्छु अब। धेरै बेर बसेँ नि त यो ठाउँमा। ओ my God, म गलत ठाउँमा बसेँ क्या हो? के हो यो? यहाँ पो रहेछ त नि काइदा त। अनि मकैबारी यस्तो दामी लाग्यो यार, कस्तो मजाको मकैबारी के पुरै। आम्बो, आइपुग्यो केटाहरू तल, तल्लोपट्टि बल्ल। अहिले हामी ढुङ्खर्कभन्दा अलिकति वरै छौँ, झन्डै झन्डै 2-3 किलोमिटर पर्छ होला यहाँबाट ढुङ्खर्क। अनि यहाँ अलिकति खाजा खायौँ, लाइट चाउमिन खायौँ।
मैले हाफ प्लेट खाएँ, झन्डै हाफ प्लेट भनेको त्यो डेढ प्लेटलाई हाफ हाफ गरेर ल्याइदिएँ होइन त। ह्याप्पी उकालो,
लास्टै गाह्रो यार। आमामा यस्तो यो उकालो त यार जिन्दगी यस्तो उकालो कहीँ भेटेको थिएन मैले, न रामेछापमा न दोलखामा कहीँ देखेको थिएन कि, न
उकालो त डेन्जर छ नि त, ठाडो।
म त भोक लागेर यस्तो भइसकेको थिएँ, बुढा त खाजा खाएर बसिरहेको रहेछ।
गोर्खामा यार। अब के भन्नु त, इनर्जी भएन। अनि
किन आउँदैनन् किन आउँदैनन् भनेको त।
रोशन बिचरा त्यो चकुपाई अहिले खाएको थिएन नि, खोतली खोतली खाइरहेको रहेछ कि, लास्ट भोला हेर्नु नि त त्यो हामी खाएर आएको यार।
फुटाउने खालको रहेछ यार यहाँ त, मुटु फुटाउने खालको रहेछ यार।
मुटु मुटु फुट्यो। जस चलाउनु हो दाइ, मजाले चलाउनु हो, मान्नुपर्छ दाइलाई।
स्पिकर बजाइरहेको थिएँ नि, त्यस्तो भनेको त्यहाँ पानी
एक दुई पाउ भयो नि आज एक पाउ जस्तो घट्दैछ यार।
भोक कतिको लाग्छ दाइ?
भोक त खासै लागेन।
भएन। त्यो पनि जाने हामीसँग, जाने घुम्नलाई, जाने तिमीहरू घुम्न हामीसँग माथि के अरे बेथान चोक नारायण थान।
आले तिमीहरू जान्छ भाइ? आले
कस्तो थियो तिमीहरू? खाऊ खाऊ, यहाँ खाएको के भन्छ यसले? के भन्छ यसलाई?
कोकिन कोकिन
ग्लुकोज।
हो ल चाटो झ्याप्प लाएर।
कोकिन भन्छ, एउटा कोकिन भन्छ बाबु, कोकिन भन्छ
यो त पुरै सेतै भइसक्यो।
मिठो छ।
मजा आयो, मिठो आयो, मिठो छ। राइडर नम्बर 4 आयो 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 आयो। राइडर नम्बर 5 नि आइपुग्यो। केटाहरू ल त्यो मुखमा हालेर पानी घोल्ने, पानी दिइहालौँ घोल्नलाई।
उता पानी पनि दिउँ
पानी पानी पानी
हो ल खुवाइदियो केटालाई, मुखमा ग्लुकोज हालेर घोल्दै।
ल पानी।
ल, यो सानो
अल राइट, हाम्रो यहाँनिर खानपिन सक्यो, केटाहरूलाई भेटियो। पाथली काभ्रे पाथली पाथली भनेर चाहिँ यहाँबाट लाग्यो त। ल केटाहरू bye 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 bye. Bike versus cycle. ए यता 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 पछाडि। बाइकमा 3 लट नगर्ने भयो हामीले, छिटो पुगिन्छ नि।
खै मैले के भन्नै सक्दिनँ यार।
ट्रिपल लड गयो भने त दुई लडमा पुग्छ।
त्यस्तो भन्यो भने म त नाइ भन्दैन है।
नाइ त भन्दैनौँ, गर्न रेडी हो ल।
जाने भए त धेरै माथि पुगिन्छ नि त।
हुन्छ, अप्ठ्यारो हुन्छ फेरि यस्तो छ, रात पर्ने भइसकेको छ कि आज, त्यो चाहिँ त्यसले गर्दा पनि मैले चाहिँ
अँ भने बुझ्दै बुझिनँ कि मैले त।
एटलिस्ट
जे सोचेको थिएँ त नै छ उनीहरूको ठाउँ। अनि
त्यो खाने ठाउँसम्मै गएर नि कति माथि छ भन्ने कुरा। यहाँबाट खाने ठाउँ, यहाँबाट बाइकमा कति लाग्छ नारायण थान पुग्नलाई?
बाइकमा उहीँसम्म जाँदैन, अलिकति हिँड्नुपर्छ आधा घन्टा।
हजुर आधी घन्टा जस्तो हिँड्नु पऱ्यो त केही छैन। त्यहाँसम्म कति लाग्ला?
त्यहाँ मोटरसाइकलमा
हजुर
मोटरसाइकलमा त लाग्ला एक घन्टा जस्तो लाग्ला, एक घन्टा पनि लाग्दैन होला।
1 घन्टा लाग्छ हो। ट्रिपल लोड जान्छ।
दुईजना जाउँ।
पातलो पातलो मान्छे जानुपर्छ दाइ।
अँ ल
त्यो एउटा
लाग्यो है, लाग्यो। तर एक एक घन्टा भयो नि होइन दाइ? छिटो पुगिन्छ भाइ।
एक घन्टा चाँडो पुग्नु भने धेरै ठुलो कुरा हुन्छ कि, रात परेपछि।
माथि गएर तल बाटो। रिभर क्रसिङ आयो। आम्बो आम्बो, बाटो त कडा छ त। यो त हामी खास चाहिँ अब यहाँ अर्कै बाटो आएको अहिले चाहिँ है। नारायण थान जाने बाटो चाहिँ यही हो। ए यताबाट चाहिँ तल जोडिने हो बाटोमा।
तल जोडिनु यताबाट
अनि हजुर नारायण थान कता हो?
यता मास्तर अरे त्यो।
यता माथि नारायण।
अनि त्यता जाने बाटो छ, नारायण जाने बाटो छ त्यहाँ।
हजुर छ त्यहाँबाट पनि छ, तर हिँडेर जानुपर्छ त्यहाँबाट।
ए बाइक चाहिँ अब त्यहीँ छोड्नु पर्ला है।
त्यहाँबाट मोटरसाइकल त्यहीँ छोडेर हिँडेर जानुपर्छ।
अँ यो बाटो आउनुपर्ने रे,
कहाँ छ त दाइ?
त्यही घर हो।
अनि तल जाने भन्नुभयो नि त बतासेबाट।
अनि कहाँ तल भने?
खै चरी मायाको घर कुन हो?
आयो।
ठिकै छ दिदी। ए बाइकै जान्न कि हो? बाइक राख्ने ठाउँ नै बनाएर हिँड्छ।
तपाईँहरूको ठाउँलाई यसो हामी नै आन्तरिक पर्यटन प्रवर्धन गरौँ भनेर चाहिँ काठमाडौँदेखि स्वयम्भूदेखिका साथीहरू, लक्ष्मी समुदाय ब्याङ्कका साथीहरू आइपुगेका छौँ। तपाईँहरूको आतिथ्यता देखेर हामी एकदम प्रफुल्लित भयौँ।
धेरै धेरै धन्यवाद छ।
कष्ट भए पनि तपाईँको यहाँ आएपछि मन आनन्द फुरुक्क भयो।
त्यही त। जाउँ न, जाउँ न।
अनि हजुर यो चाहिँ के का अफिस हो यो तल्लोपट्टि?
त्यो स्कुल हो।
कुन स्कुल हो?
यो सरकारी स्कुल हो। पाँचसम्म।
क्याप चाहिँ मैले धन्यवाद, thank you. कस्तै केटाहरूले दनादन दिइरहेछन्, हुन्छ एक लट सकाइसकेका छन् हाम्रो यहाँ कमल दाइले। अब दिव्य आनन्द आयो होला अन्नको।
एकदमै लोकल खाना, अकबरे खुर्सानी मरक्क टोक्यो।
खै खै कति रहेछ?
अकबरी होला त्यो।
यो धेरै खुर्सानी जस्तो छ।
ल हामी उकालो लाग्न थाल्यौँ होमस्टेबाट। अनि भ्यू चाहिँ गजब देखिरहेछ, मजा आइरहेछ। अलि एउटा एउटा लौरो बोकेर हिँडेको छौँ हामी है।
तपाईँ परिक्रमा हेर्नुभयो कि? परिक्रमै हो
युट्युब भिडियो हेरेर, मेरो भिडियो हेरेर नि यहाँ दाइकोमा एक दुईजना आइदियो भने होइन दाइ,
लक्ष्मी ढुङ्गा।
ए दाइ मजाले आउनुहुन्छ दाइ कहाँ। ल दाइको नाम चाहिँ के दाइ?
मेरो वीरबहादुर तामाङ।
यो हजुर यहाँ गाउँमा बिरे भनेर चिन्छ होला होइन दाइ?
वीरराज दाइको होमस्टे।
हजुर,
बिरे के तामाङ कि के दाइ?
वीरबहादुर तामाङ।
तामाङ।
म चाहिँ नसक्ने रहेछ कि तपाईँको।
ए यो के हो, सौरे सौरे भन्दो रहेछ यो ठाउँलाई। हिँड्दै हिँड्दै हामी दाइको होमस्टे कहाँनिर दाइ? त्यो ठाउँको नाम अहिलेको बतासे होइन?
अघिको बतासे मेरो होमस्टे चाहिँ उता पारी बोल्ने।
ए तपाईँको त्यहाँ चाहिँ यसो खानखाना मात्रै हो?
हजुर, यहाँ चाहिँ हाम्रो घर अब एउटै होमस्टे भयो हाम्रो, अब कम्युनिटी होमस्टे अब रोटेसन हुन्छ।
अँ अँ हजुर
अनि हिजो बेलुका पनि पाहुना थिए 4 जना, अनि आज हजुर आउनुभयो।
हजुर।
एउटा याद आयो कि यो अलि अफ the record गर्नुपर्छ त्यो।
भनौँ न यस्तो इन्ट्रेस्टिङ भनेर म चाहिँ
यस्तो अब क्यामेरा चल्यो दाइको कुरा चलेन।
दाइ चुप। दामी मिठो मनै मनै आनन्द हुने खालको है ठाउँ चाहिँ कि
मन्द मन्द पवन चले
हामी धेरै पछाडि
शीतल।
एकछिन उभियो नि
हामी त ग्याङ व्याङ छौँ नि। के को जडीबुटी खोजे हो?
रुगाको जडीबुटी यस्तो मार्ने
सुँग्ने आफू सुँग्ने
सट्ट तान्नु त
रुगा जडीबुटी रे सन्चो बनाउने प्लान्ट र मिठो सन्चो जस्तै स्मेल छ। एक्सट्रिम छ है बाटो चाहिँ एक्सट्रिम। अझ म त लौरो बिना हिँडिरहेको छु, अँध्यारो भएको फ्रेममा छैन, अलिकति राम्रोसँग चाहिँ देखिँदैन है।
होइन
अलि अँध्यारो अँध्यारो हुन थाल्यो अब चाहिँ अलिकति ऊ होला, तर मिठो कुहिरो लाग्छ यहाँनिर, यहीँ छेउमा छ, तर छोइदिउँ जस्तो खालको।
मोबाइलको सानो फ्ल्यासलाइटको सहारामा केवल अनुमानका भरमा हामी हाम्रो यात्रा जारी राख्दै थियौँ। कठिन परिस्थिति र अन्धकारले हाम्रो कदमलाई भने रोक्न सकेन। यस यात्रामा हरेक कदम एक चुनौती थियो, तर हाम्रो दृढ सङ्कल्पले हामीलाई अघि बढाइरहेको थियो।
कस्तो फिल हो दाइ?
रमाइलो त रमाइलो छ।
कति बजेछ दाइ हाम्रो समय अहिले
8 बजे केही छैन, 8:30 बजी पुग्नु।
है? तल केटाहरू आइरहेछन्, लाइट तल छ। रातिको हाइकिङ। चेयर्स। ल टेन्टमा बसेर चाहिँ नि छ्याङ खाँदैछन् केटाहरू। अब चेयर्स भनेपछि त खानै पऱ्यो एक लट।
मिठो रहेछ यार,
अमिलो रहेछ।
मिठो रहेछ, दामी रहेछ।
म यहाँ छ।
सुदर्शनजी भनेको चाहिँ होइन असोइल सनराइजमा एकदम ह्यापनिङ पर्सन के होइन, काहीँ केही नडराउने होइन, यस्तो त्यो बिएमहरू, उहाँ बिएम हुनुहुन्छ हेरेर होइन, बिएमहरूमध्ये सबभन्दा एक्टिभ के, एकदम प्रोएक्टिभ के। ल एउटा गजल जाओस्, गजल
गजल जाओस् ल, यही माहौलमा जाओस् एउटा। ल दाइ।
सोझो बनी हिँड्दाखेरि आवाराको बात लाग्यो, सोझो बनी हिँड्दाखेरि आवाराको बात लाग्यो, मन दुख्यो हल्का पिए, मन दुख्यो एक कचौरो छ्याङ पिए, तर पनि मात लाग्यो। टेरेसालाई माया गर्दा बिन लादेनको बात लाग्यो,
बात लाग्यो।
बात लाग्यो।
जवानीको जहर पिउँदा मात लाग्यो हुन्थ्यो बरु।
चम्चाले लिनुहुन्छ कि हातले?
चम्चै चम्चै गरौँ दाइ।
जवानीको जहर पिउँदा मात लाग्यो हुन्थ्यो बरु, माया तिमीलाई एकताल छुँदा बातै लागे हुन्थ्यो बरु। साथीहरूलाई हुन्छ हुँदैन, कुनै कुनै मान्छेहरू चाहिँ अब हुन्छ नि स्त्रीलिङ्गलाई देखेपछि होइन, पुरुष लिङ्गहरू छ नि होइन, बरु बाधा लाएर मै यो मान्छेलाई मैले बिहोर्नु पर्ने हुन्थ्यो है भने जस्तो।
पुरुष लिङ्ग चाहिँ
गुड मर्निङ साथीहरू, welcome back to my channel again. हामी छौँ अहिले चाहिँ नि महाभारत रेन्जको highest point, the king of the hills छौँ हामी कहाँ? बेथानचोक डाँडामा। सो बेथानचोक डाँडामा यहाँनिर सन, यसमा चाहिँ अलिकति देखिँदैन रहेछ। सो यहाँनिरबाट सनराइज हुँदैछ, बट अलिकति तुवालोले छेकिरहेछ, आउने जाने आउने जाने गरिरहेछ। So expecting to see sunrise, but still not good news for us है। अनि हेर्दैछौँ हेर्दैछौँ, पछाडि यस्तो मिठो भ्यू छ, यस्तो दामी छ, you can C है वरिपरि, तर बेसी चाहिँ हुस्सु नै लाग्छ। अनि हामी चाहिँ तल, यहाँ तल बसेको, अनि उता चाहिँ नि बुद्ध मन्दिर छ है, ऊ त्यहाँनिर बुद्ध मन्दिर छ। अनि then हामी चाहिँ नि अलिकति यो एक्ज्याक्ट बेथानचोक चाहिँ होइन, अलिकति माथि छ बेथानचोक चाहिँ, यहाँबाट अलिकति 5 मिनट्स हाइक गर्नुपर्ने हुन्छ। And look at that hill, wow, what hill, what hill, what hill bro. Buddha park, Buddha पार्कमा छौँ हामी। यहाँ माथि बुद्ध पार्कबाटै हेर्नुपर्छ। बुद्ध पार्क हो, ल यहाँबाट ठिक छ। हामी बुद्ध पार्कमा छौँ। लुगा जलेर के अरे लुगा चिसो भएर यस्तो यसरी सेक्नु पऱ्यो है, के गर्ने, लाउने लुगै छैन अनि।
छैन, बर्खाको बेला पर्यो।
अब भिजेपछि फेरि बाटोमा त चिसो हुन्छ। चियापान कार्यक्रम चलिरहेछ।
कफी पान,
कफी पान, ब्रेड पान,
ब्रेकफास्टमा हामी होइन
यहाँनिर सेक्ने काम चलिरहेछ। सो अहिले हामी क्याम्पबाट निक्लेर उता नारायणथानमाथि मन्दिर दर्शन गर्न जाँदैछौँ। भ्यू चाहिँ अब आश नगरी नै भयो, पुरै हुस्सु लाएर खत्तम छ, भ्यू चाहिँ देख्न पाइँदैन। अब जे छ त्यहीमा चित्त बुझाएर फर्किने हो नि त। कस्तो फिल भइरहेछ?
रमाइलो भइरहेछ।
भ्यू चाहिँ खासै धेरै छैन है।
आनन्दको ठाउँ, भ्यू छैन तर हामी छौँ यस्तो ठाउँमा कि आनन्दको ठाउँ छ।
यो म यो हुस्सु लाग्यो नि, राम्रै राम्रै फिल भएको छ।
10-15 मिनट हिँड्नु पुग्छ।
ओहो सुनिल, तिमीले कैद गर्नुपर्ने खालको आयो यहाँ आऊ।
गुफा,
ऊ त घाम लागिसक्यो फेरि कहीँ।
जान मिल्छ?
My God, ओ क्या दामी भ्यू देखेँ, कडा देखेछ है। हजुर
क्यामेरा लिएर आउनु
छिरो छिरो,
त्यहाँ उता निस्किन्छ कि हो?
त्यति हो डेडिन। ए ल है, ल लाग्यो है।
यसो गर्नु पर्ला, तिमीले बोक्नु पऱ्यो, म तल जान्छु, मलाई पास गर्नु पऱ्यो।
ल
मेरो त दुईवटा हात चाहिन्छ।
ए बाटो फर्किने हो,
अब खबर गर्छौँ त हामी।
फोन गर्छु है। मान्छेहरू कहाँ आउनु गयो?
फोन त पकेटमा राख।
तिमीले ल्याउनु पनि थियो
ए यो छ, यो हो कडा
यो दुईवटा हात चाहिने बेला पकेटमा हाल्नु पाइयो।
है, यहाँ त सकिन्छ तर त्यहाँ त छैन भएर।
खै कस्तो छ? ए धेरै गहिरो रहेछ है, डिप रहेछ।
त्यहाँबाट पनि छ छन्छ, एकदम सानो छ।
तल तल रहेछ, माथि चाहिँ छैन।
त्यो हामी जानु सक्दैनौँ।
माथि यता पुरै गुफा छ। ल हामी फर्क्यौँ।
यो त मिस गर्नुहुन्न, यो हाम्रो टप स्पट।
साइड देखेँ। ल दाइ हात उठाउँ।
यो तलको यो पनि।
दिव्य फिल भयो भने त अब चाहिँ
एकदम दिव्य आनन्द।
है। यहाँ सुमन दाइ हाम्रो ननस्टप फोटो रुक्दै नै हात होइन दाइ। यहाँ निरज दाइ इन्जोइङ।
एकदम घाम लाग्यो माथि।
ओर्लिने क्रममा छौँ अहिले, ओर्लिँदैछौँ, नेचुरल भेजिटेसन हेर्दैछौँ, महाभारत रेन्जको डिफ्रेन्ट भेजिटेसन एक्सप्लोर गर्दैछौँ। हाम्रो तराई र हिल्ली छुटाउने एकमात्र पोइन्ट है। अहिले खुट्टा कहाँ प्याका जस्तो भाइ? पुरै जङ्गलको बाटोमा ठाउँ ठाउँमा यसरी सानो सानोबाट पनि झर्नाहरू झरेर आएको छ, मजाको छ, मजाको ठाउँ छ। अहिले जङ्गलको बाटो हिँडिरहेछौँ, एकदम थकाइ लागिसक्यो। झन् ओह्रालो झर्न साह्रै गाह्रो है, पुरा ओह्रालो झर्न झन् गाह्रो भइरहेछ, सोचेभन्दा नि गाह्रो भइरहेछ ओह्रालो झर्न। बरु उकालो चढ्न सहिलो भएको थियो, ओह्रालो झर्न चाहिँ गाह्रो भइरहेछ। घुँडा दुखेको कि पुरै गाह्रो छ्या। अगाडि पुरै मस्त मिठो पानीको स्रोत आयो, दामी छ दामी। दाइहरू यत्रो यत्रो भारी बोकेर मजाले आइरहनु भएको छ।
सर फोटो पुगिसक्यो है, बानी नभए
हाम्रो घुँडा दुखिसक्यो। त्यही त गाह्रो छ। राइट।
उकालोमा झर्दा झर्दै एकछिन ब्रेक लिउँ भनेर।
दाइहरू त्यहाँ त्यत्रो कम त छ त्यो,
हाम्रो चाहिँ हाम्रो रातिको चाहिँ
बोक्नै पर्यो नि, के गर्नु,
पैसा कमाउनु गाह्रो छ नि है।
गाह्रो गाह्रो एकदम गाह्रो।
रातिको व्यवस्था
सजिलोबाट कहाँ हुन्छ
त्यही त, सहिलो आयो त सबैसँग पैसा पैसा हुन्थ्यो,
विदेशमा फेरि यो सहिलो राम्रो हो नि त होइन।
विदेशमा भन्दा त यो सजिलो।
अब आफ्नै गाउँ लिएर छ, गाउँ पनि खाएको छ,
अर्काको गर्नुभन्दा आफ्नै हो त।
परिवारसँगै बस्न पाइयो, पाहुनालाई स्वागत गर्न पाउने, परिवारसँगै बस्न पाउने,
पाहुनालाई स्वागत गरेको छ।
त्यही त,
सबै हुन्छ नि त।
तन्दुरुस्त नि भयो दाइ।
विदेशमा जाँदा अब के फोनको भरमा यसो कुरा गऱ्यो त्यति मात्रै हो, आउने जाने
यता घर बिग्रिसकेको हुन्छ
हो, थाहा नै हुँदैन।
थाहा हुँदैन त्यही त। के खाँदै दाइ ब्रेकमा?
एकदम के अरे ब्रेड विथ हनी। फेरि यो पनि ब्रेड पनि यहाँको लोकल पिठोको मकैको के अरे भन्छ गाउँको
रोटी रोटी।
दाइहरूले बाटोमा पनि छोड्नु भएन हामीलाई, खुवाउनु भयो, जस सेवा गर्नुभयो। जता हेरे झर्ना, जता हेरे झर्ना, झर्ना देखाएर साध्यै छैन। हामी नि हेरे हेरे छौँ, झर्ना देखाएर साध्यै छैन। तलपट्टि पुरै यहाँनिर चाहिँ ओडार जस्तो छ, क्याम्पिङ गर्न मिल्ने खालकै ठाउँ छ है ओडार पुरै। अनि यहाँ ढुङ्गा मजाको छ, यतापट्टि फोटोसोटो हान्नलाई कडा लाग्छ मलाई यो ढुङ्गा।
रेस्ट लिने ठाउँ थियो।
यहाँ ढुङ्गा नि कडा लाग्छ नि, यो बवाल छ क्या यहाँ, हरिब छ यो ढुङ्गा। कस्तो दामी देखाएको।
घन्टौँको उकालो ओह्रालो यात्राले खुट्टा थाकेर कापिरहेका थिए, तर नदीको किनारै किनार बग्ने पानीको आवाजले हामीलाई नयाँ ऊर्जा दिइरहेको थियो। नदीको शान्त ध्वनिमा मिसिएका चराहरूको चिरबिर आवाजले हाम्रो मनमा एक किसिमको शीतलता भर्दै थियो। ती सुन्दर र सुनसान दृश्यहरूमा हामीले थकानलाई भुलाउँदै यात्रा पुरा गर्नुपर्ने प्रेरणा पाइरहेका थियौँ।
कहिले चढ्ने कहिले झर्ने कता छ चक्लेट खाइरहेको। क्यालोरी क्यालोरी मजा चक्लेट खा। माथि खै त्यहाँ माथि
झर्नाको ट्रायल जस्तो हो होइन,
त्यही त झर्नै झर्ना कि पुरै ट्रेलभरि झर्नै झर्ना छ मजाले। त्यसमा झर्नाको कमी चाहिँ छैन है, झर्ना हन्टिङ गर्नेहरूको लागि बेस्टै हुन्छ। तर पहिरो झरेको रहेछ नि त यता त। आम्मो
पहिलो खालि ढुङ्गा मात्रै निकालेको है।
खरे खरे यो त होइन त, पुरा माथिबाट पुरै ढुङ्गै ढुङ्गा छ नि।
खोलाले सिमाना चेन्ज गरेको छ कि
अँ तल एउटा बाटो रहेछ उता जाने, यो चाहिँ बर्ड वाचिङ ट्रेल हो अरे है। यताबाट बर्ड वाचिङ ट्रेल, यो खोला तर्नुपर्छ, फर्स्ट रिभर क्रसिङ होइन त। नुन खाएको कुरा छ, झोराएर छ, नुन खाएको कुरा छैन। हामी अलमोस्ट पुग्न लाग्यौँ, अब जङ्गलबाट बाहिर निक्ल्यौँ, बस्ती छिर्न लाग्यौँ हामी, अलमोस्ट there है। गनाएको हेर, दुङ दुङ बोका गनाएको,
त्यो
थकित पुग्यो फाइनली है। त्यत्रो हिँड्यो यार फाइनली। अब त रिजोर्ट आइपुग्न लाग्यो, अब बाटो त्यस्तो गाह्रो छैन, पुगिहाल्छ रिजोर्ट। रिजोर्ट गएर भेटौँला, खाना खाउँला, त्यहाँ मासु खाउँला। मासु भोक लागिरहेछ, मासु खानु मन लागिरहेछ मलाई अघिदेखि। हरियो फर्ची फलेछ मजाले है। अनि त्यहाँ आरू आरू
हाम्रो दाइ त्यहाँ दाइ माथिबाट आरू टिप्न गइरहनु भएको छ।
मजाले आरू छ है। आरू लियौँ, खाँदैछौँ यहाँ लोकल होइन त, लोकल प्रडक्ट दाइ। हामी होमस्टे पुग्यौँ, अब होमस्टेमा खाना खान्छौँ अनि एकछिन रेस्ट गर्छौँ। अनि त्यसपछि म चाहिँ नि त्यहाँ तल बाइक राखेको छु, त्यहाँ तल बाइक छ मेरो। सो त्यहाँबाट बाइक लिएर म चाहिँ बाइकमा जान्छु, केटाहरू चाहिँ नि अनि साइकलमा। हाम्रो खाना आयो, हेर्दै मिठो भएको छ है, बास्ना नि मजाले आइसक्यो। खाएर पनि सक्यो, एकदम थकाइ लाग्यो। अब बाइकलाई रेडी भइसक्यौँ हामी, अनि बाइक लिएर अब लाग्छौँ, बाइकमै भेटौँला तपाईँहरूलाई। सो फाइनली यहाँ म बाइकमा पुगेँ है, अनि बाइकबाट अगाडि बढ्दैछु। सो अब घर फर्किने क्रम जारी छ। घर पुगेरै अब बाँकी सब उ गर्नुपर्ने हुन्छ। एकदम थकाइ लाग्छ, गएर रेस्ट गर्नुपर्छ। भोलि बिहानै 4:30 बजे कामको लागि उठ्नुपर्छ, बिहानको काम छ फेरि भोलि चाहिँ, अनि उठेर काम गर्नुपर्छ। अहिले चाहिँ नि अब घर फर्किँदैछु, यही बाटो हुँदै यो उकालो बाटो अलिकति अगाडि गइसकेपछि हुन धेरै छैन, त्यहीँ यो नजिकै छ। सो म लाग्छु अगाडि। केही अहिलेलाई गएको है, बाटोमा केही इन्ट्रेस्टिङ देख्यो भने चाहिँ तपाईँहरूलाई देखाउँला, नत्र भने त अब के यही फर्किँदाखेरि नि यही बाटो एउटै बाटो हो, देखाउनु पर्ने खासै त केही छैन। सो देखाउनु पर्ने चिज केही रहेछ भने देखाउँछु, नत्र भने यहीँ बिदा मागौँला। ओके, कस्तो मस्त भ्यू छ अगाडि, मजा आइरहेछ हेर्नलाई, आँखालाई नै शीतल। अलराइट गाइज, म चाहिँ अहिले भक्तपुर राधे राधे आइसकेको छु। अनि अब खासै देखाउनलाई बाटोमा केही पनि भएन, जाँदाखेरि एउटै बाटो, फर्किँदाखेरि नि एउटै बाटो, के मजा हुन्छ भनेर मैले खासै केही पनि देखाइनँ। अलिकति त्यही वेदर चाहिँ अलिकति राम्रो भएको छ, घाम पनि लागिरहेछ फेरि, त्यही हो है। उतातिर त फेरि धुलै धुलो छ है, जगादीभन्दा माथि अब धुलिखेलसम्मको प्रोजेक्ट चलिरहेछ, त्यसले गर्दाखेरि चाहिँ नि बाटो पनि त्यति राम्रो छैन, धुलै धुलो हो, अनि खासै केही देखाइनँ। सो यो भिडियो चाहिँ मेरो आउँदाखेरि अब एक हप्ता जस्तो लाग्छ, हप्तामा एकचोटि मात्र भिडियो हाल्छु मैले चाहिँ। अनि अब होप माया मारेर बस्नुहुन्न होला। लास्ट मेरो भिडियो थियो हाम्रो मैलुङको, सो त्यो भिडियोलाई पनि मन पराइदिनु भयो भन्ने आशा गर्दछु र नयाँ भिडियो यो चाँडै लिएर आउनेछु। So see you guys, till then, tata, bye bye.